Hello everyone, welcome back to Sab Gardening channel. आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ साथीहरू। तपाईहरुले देखिराख्नु भएको है, यहाँ हेर्नुहोस् त, यो चाहिँ पोन्सेटिया यानि कि लालुपाते हो। लालुपातेको कटिङ चाहिँ मैले बालुवामा सारेको थिएँ, जुन चाहिँ हजुरहरूले पहिला पनि भिडियो हेर्नुभएको थियो होला र हेर्नुभएको थिएन भने चाहिँ त्यो हेर्न पनि सक्नुहुन्छ, हेर्न चाहेको खण्डमा है। यो चाहिँ मैले बालुवामा, प्योर बालुवामा चाहिँ लालुपातेको चाहिँ कटिङ मदर प्लान्टदेखि सारेको थिएँ। आजभन्दा भयो होला 3 हप्ता जस्तो भइसक्यो यो सारेको। यो मैले भिडियो पनि बनाएको थिएँ। अनि अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ हेर्नुहोस् त साथीहरू। यसलाई अब चाहिँ ट्रान्सप्लान्ट गर्ने बेला भइसक्यो नि त, त्यही भएर आज चाहिँ म ट्रान्सप्लान्ट गर्न लागिरहेको र ट्रान्सप्लान्ट चाहिँ म के कसरी गर्छु त्यो तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् त, यी कतिवटा मैले सारेकोमा प्रायः सबै सक्सेस भयो। अनसक्सेस त खासै भन्दा पनि यहाँभित्र अनसक्सेस भएकोहरू रहेछ एउटा। अलिकति यहाँ म टक्क निकालेर पनि देखाउँछु। यसरी कतिपय चाहिँ अनसक्सेस हुन्छ होइन, यो पनि स्लो ग्रो भइरहेको छ। यो लाई पनि म निकाली नै दिन्छु। यी मुनि मुनि खासै यो हुँदैन, यी यस्तो भइरहेको छ। थुप्रै अनसक्सेस हुन्छ। यी यहाँ पनि छ, यी लगभग माथि चाहिँ मुना आउँदै थियो रहेछ, मुनि चाहिँ सडन भइसकेको छ। यसरी कतिपय अनसक्सेस हुन्छ। अनि यहाँ पनि त्यस्तै छ, अनसक्सेस भएको जस्तै। यी जरा नै आएको छैन, मुन्टा चाहिँ देखिन सकिन्छ तर यसको जरा नै आएको छैन। यी यस्तो भएको छ साथीहरू। अनि यसलाई चाहिँ अब हेर्नुहोस् त, अलिकति अनहेल्दी भइसक्यो, यो सिक्रिक्क सिक्रिक्क भइसक्यो। अब यसलाई चाहिँ पोषण तत्त्व चाहिन्छ नि त है, यसलाई पनि। त्यही भएर चाहिँ अब म सार्न लागिरहेको छु। यहाँ हेर्नुहोस्, यता पनि यसरी अनगिन्ती अनसक्सेस पनि हुन्छ। यी थुप्रै निकालिसकेँ मैले, यता भित्रभित्र अझै होलान्। अनि यता पनि छ। यसलाई यतिकै राखिराख्यो भने यो माथि माथि हेर्दा चाहिँ मुना आउँदैछ जस्तो, तर मुनि चाहिँ लगभग कुहिसकेको छ नि त, त्यही भएर मैले रिमुभ गरिदिएँ। यसरी नै यतापट्टि पनि हुनसक्छ है थुप्रै। यसरी यस्तो यस्तो छ साथीहरू, यस्तो यस्तो भयो। मैले तपाईँहरूलाई जस्ट अपडेट पनि गराइहालेँ, कतिजनाले भिडियो हेरिराख्नु भएकोहरूलाई थाहा हुन्छ नि त। यो मैले कटिङ लगाएको देखाएको कारणले गर्दाखेरि यसमा थुप्रै अनसक्सेस भएको छ। यी यसरी थुप्रै अनगिन्ती नै छ यहाँ पनि अनसक्सेस, सबै सक्सेस हुन्छ भन्ने छैन। त्यही भएर कटिङ लगाउँदै चाहिँ हामीले जेको कटिङ लगाउँछौँ अलिकति धेरै नै लगाउनु पर्ने हुन्छ साथीहरू। अब यसलाई म चाहिँ कटिङबाट यसको जराहरू कत्रो कत्रो भयो है, त्यो देखाउँदै देखाउँदै म कस्तो मल मिक्सरमा चाहिँ माटो मिक्सरमा यसलाई ट्रान्सप्लान्ट गर्छु देखाउन लागिरहेको छु है त। म यहाँ तपाईँहरूलाई अलिकति यतापट्टि लगेँ। यहाँ चाहिँ मैले माटो मिश्रण अलरेडी तयार गरेर चाहिँ राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गार्डन सोइल, सिम्पल पुरानै माटो हो, गार्डन सोइल, बगैँचाको माटो। अनि यो चाहिँ अलिकति मैले खरानी पनि लिएको छु, हामीसँग खरानीहरू पनि प्रशस्तै छ नि त, त्यही भएर खरानी पनि लिएको छु। अनि यो चाहिँ पुरानो मल खातो हो गाईबस्तुको, यो चाहिँ 2 वर्ष जस्तो भइसकेको, 1.5 वर्ष 2 वर्ष जस्तो भइसकेको गाईबस्तुको मल हो। अनि त्यसै गरेर यो अलिकति चाहिँ बालुवा पनि मैले तयार गरेको छु। र यति मात्रै अर्ग्यानिक टाइपको भनौँ न। अहिले मैले यस्तो जस्तो कि जति पनि बोन मिलहरू निमखोलीहरू केही पनि प्रयोग गरेको छुइनँ। यो सिम्पल हामीसँग जे जे एभाइलेबल हुन्छ गाउँघरमा है, त्यही त्यही मात्रै। अनि पात पतेङ्गरको मल यानि कि लिप कम्पोस्ट पनि एकदमै राम्रो हुन्छ। अहिले चाहिँ मैले यति मात्रै तयार गरेको छु। अब यसलाई चाहिँ म मजाले मिक्स गर्छु। यसलाई चाहिँ म सिम्पल तरिकाले हातैले नै यसरी मिक्स गरिदिन्छु, मैले पन्जा पनि लगाएको छुइनँ। यसरी सबैलाई चाहिँ मिक्स गर्छु। अनि म चाहिँ आज चाहिँ यसलाई चाहिँ पोली ब्यागमा लाउन लागिरहेको साथीहरू। पोली ब्यागमा सुरुमा चाहिँ म पोली ब्यागमा नै ट्रान्सप्लान्ट गर्छु, पछि यसलाई ठुलो भएपछि चाहिँ म अन्य गमलामा अथवा ग्रो ब्यागमा केमा लगाउँछु त्यतिखेर फेरि पनि पछि यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्छु म। अहिले चाहिँ म यसलाई सिम्पल पोली ब्यागमा लगाउन लागेको साथीहरू। यसरी मैले मजाले मिक्स गर्दैछु माटो। हामीले यो बालुवा लगाउनुको कारण चाहिँ अलिकति माटो चाहिँ वेल ड्रेनिङ होस् भनेर है, जति पनि हामीले पानीहरू लगाउँछौँ सरेर सोसेर जाओस् भनेर चाहिँ मैले बालुवा पनि मिक्स गरेँ। यी राम्रोसँग मिक्स भइसकेको छ। अब म यसलाई भर्छु पोली ब्यागमा। यो मैले 8 इन्च, यो मैले 8 होइन, यो 6 इन्चको होला, 6 इन्चको जस्तो छ। 6 इन्चको पोली ब्यागमा म चाहिँ भर्न लागिरहेको। मैले यसलाई अलिकति फोल्ड पनि गरेँ किनभने अलिक लामै छ, अब अलिकति धेरै नै लामो छ नि त, त्यही भएर अहिले यो प्लान्ट सानो सानै छ, त्यही भएर यत्रो मात्रै बनाएँ। अब यसलाई म फिलअप गर्छु।
मैले एउटा चाहिँ फिलअप गरिसकेँ। फिलअप गर्दाखेरि अलिअलि हामीले यसरी टकटकाउनु पनि पर्ने हुन्छ ताकि चाहिँ अलिकति माटो तल खाँदेर बस्छ, मिल्छ। अब म सबै पहिला लगाइसक्छु, त्यस पछाडि भिडियो खिच्छु है त। ल है साथीहरू, मैले चाहिँ सबै भरिसकेँ होइन। यो पोलिब्यागमा मैले अहिले चाहिँ 2 4 6 7वटामा चाहिँ तयारी गरेँ। र अब यो चाहिँ हेरौँ, अब यहाँ जराहरू कत्रो कत्रो छ, सबैको जराहरू अब ठुल्ठुलो छैन भने त है त्यसलाई त्यतिकै छोड्नु पनि पर्ने हुन्छ। अब म चेक गर्छु यहाँ, यसलाई अलिकति यता सार्नु पर्यो, अप्ठ्यारो भयो। हेरौँ पहिला कस्तो छ यसको कन्डिसन। अब यो यसकै हेरौँ। अब यहाँ बाहिर पात ठुलो ठुलो भए पनि कतिपय चाहिँ भित्र जराहरू अलिकति विकास भइसकेको हुँदैन क्या कतिवटा चाहिँ। अब यहाँ हेरौँ, यी हेर्नुहोस् यत्रो यत्रो रहेछ यसको जरा, यी यत्रो यत्रो रहेछ यसको। त्यसै गरी अर्कोको पनि हेरौँ, यसकै छेउकै यो बालुवै बालुवा छ, यहाँ देख्न सक्नुहुन्छ। यी यसको पनि जति सोचे जतिको हेर्नुहोस् त, बाहिर चाहिँ कति धेरै झमझम छ होइन। यी हेर्नुहोस् त, यहाँ चाहिँ ठिक ठिकै मात्रै क्या, ओभर मजाले विकास भइसकेकै रहेनछ। र पनि यसलाई म ट्रान्सप्लान्ट गर्छु, सर्छ। यी हेर्नुहोस् त, यी जरा यत्रो यत्रो आएको छ। अहिले चाहिँ म 7वटा मात्रै उखाल्छु, 3टा भइसक्यो। अलिक ठुल्ठुलो हेरेर चाहिँ गर्नु पर्यो, ठुल्ठुलो भन्दा पनि डाँठ ठुलो भयो भने झन् त्यसको मुनि जरा चाहिँ अलिकति ठुलो भएको हुँदैन। यसको पनि यत्रो छ, 4वटा भइसक्यो। मैले यही छेउकै गर्छु अब एउटा। यी 5वटा। अब म दुईटा दुईटा छान्छु, अरूलाई चाहिँ यत्तिकै छोडिराख्छु। मैले यत्तिकै ताने, सानो सानो रहेछ, जाग्छ कि जाग्दैन यसमा 100% चाहिँ अब छुइनँ, यत्रो यत्रो भएको छ जरा। 6वटा भयो। यो लास्ट वान 7वटा यति भयो। यतिलाई चाहिँ म ट्रान्सप्लान्ट गर्छु। अब यो बाँकी रहेकोलाई चाहिँ म यत्तिकै छोडिराख्छु, केही हुँदैन। अब अझै यसको जराहरू अझै विकास हुँदै गर्छ होइन। म चाहिँ लु यसको चाहिँ मैले छुइनँ पनि, किनभने यसको चाहिँ अब मैले अलरेडी नै यहाँ 7वटा मात्रै रेडी गरेँ नि त यो पोलिब्यागमा, त्यही भएर अब म सर्ट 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 ढिला नगरी लगाउँछु है त साथीहरू। अब सुरुमा जुन आयो हातमा त्यही नै यसरी। अब यो हामीले माटो मिक्सर रेडी गरेकोमा सिधै यस्तो गर्ने अनि लगाउने, यो त साथीहरू सबैलाई थाहा छँदैछ। अनि हल्का यसो प्रेस गर्नुपर्छ, हल्का थिच्नुपर्छ, दुई औँलाको सहायताले यसो गर्दा नि हुन्छ। अब यो एउटा रेडी भइहाल्यो हेर्दा हेर्दै है साथीहरू। फुल रोप्न त सजिलै पो छ त, सजिलो पनि छ, गाह्रो पनि छ, रमाइलो पनि छ। एकदमै गार्डनिङ गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ, सायद तपाईँहरूलाई पनि त्यस्तै रमाइलो लाग्छ होला। अब बिगनर गार्डनर साथीहरूलाई चाहिँ यसो हेल्प होस् भनेर यो मुनिकोलाई चाहिँ यसरी टुट्टै फालिदिँदा हुन्छ है साथीहरू, यो काम छैन। यो दुध आउँदैछ, यस्तोमा चाहिँ फङ्गस एट्याक हुनसक्छ यो दुध आउनेमा, त्यहाँ फङ्गिसाइड छर्किदिँदा पनि हुन्थ्यो। अहिले म त्यत्तिकै छोड्छु अनि सिधै गरी अर्कोलाई पनि त्यसरी नै गर्छु। भएको जतिलाई सट सट सबैलाई चाहिँ म रोपिसक्छु। अब म यता सार्छु गरिसकेकोलाई। यो माटो चाहिँ एकदमै हल्कै हुनुपर्छ है सबै फुल प्लान्टहरूको लागि। प्राय गरेर सबै फुल प्लान्टहरूलाई हल्का वेल ड्रेनिङ नै सोइल मिक्सर चाहिँ चाहिन्छ। यसलाई मैले यता सार्छु, यता लगाउँछु। अनि साथीहरू यो पोन्सेटियाको अहिले मात्र नभएर अब जुन जुलाई महिना जुन रेनी सिजन हुन्छ नि त्यतिखेर त्यो मदर प्लान्टदेखि अस्ति मैले देखाइहालेँ होइन, कटिङ गरेको ठाउँदेखि कति राम्रो राम्रो आयो नि त मुनाहरू, हो त्यो मुनादेखि पनि सार्न सकिन्छ एकदमै। त्यतिखेरको चाहिँ झन् राम्रो हुन्छ। यो चाहिँ यो यतिखेरको भन्दा पनि त्यो चाहिँ अझ दामी हुन्छ क्या, राम्रो हुन्छ। मसिनो मुनाबाट नै सार्न सकिन्छ यत्रो यत्रोबाट, अनि एकदम राम्रो हुन्छ। जुन जुलाई महिनामा पनि सार्नु होला। तपाईँहरूले सार्नु भएको छैन भने चाहिँ विभिन्न कलरको पोन्सेटिया पनि विभिन्न कलरको पाइन्छ नि त। अब विभिन्न येल्लो कलर होइन, पिङ्क कलर, अनि रेड कलर त भइ नै हाल्यो, हरेक हरेक कलरको पाउँछ। यो पनि अलिकति भेरिगेटेडहरू पनि पाउँछ। यहाँ मसँग भएको चाहिँ पिङ्क, एउटा पिङ्क होला र रेड मात्रै छ जस्तो लागेको छ, येल्लो कलरको पनि होला एउटा जति। अनि कटिङ चाहिँ मैले त्यस्तो त्यस्तो सारेको छु। अब अरू अरू कलरहरूको पनि कलेक्सन गर्नुपर्नेछ। पोन्सेटिया चाहिँ एकदमै राम्रो, यसलाई चाहिँ क्रिसमस फ्लावर पनि भनिन्छ, किनभने डिसेम्बर महिनामा चाहिँ यो ढकमक्क फुल्छ नि त। नोभेम्बर महिनादेखि चाहिँ यसको फुल फुल्ने स्टार्ट हुन्छ। फुल भन्दा पनि यो त अब वास्तवमा भन्ने हो भने पोन्सेटिया भनेको त पातबाट नै पछि पात चेन्ज हुँदै रेड अथवा पिङ्क कस्तो छ त्यस्तो हुने हो नि त। यहाँ हेर्नुहोस् त, मैले चाहिँ यति चाहिँ गरी पनि सकिहालेँ, यति चाहिँ सकि पनि हालेँ सातवटालाई सारेर। अनि माटो मिक्सरहरू पनि देखाइहालेँ सिम्पल म कसरी सार्छु भनेर साथीहरू। अनि यसरी नै तपाईँहरूले अब बर्खायामको बेलामा मदर प्लान्टदेखि चाहिँ कटिङ गरेर बालुवामा यसरी सार्नुभयो भने एकदमै राम्रो तरिकाले सर्छ, जो चाहिँ तपाईँहरूले रिजल्ट देखिसक्नु भएको छ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि शीतल एरियामा जहाँ चाहिँ घाम पानीले डाइरेक्ट नभेट्योस् त्यस्तो ठाउँमा चाहिँ हामीले पानी लगाएर राख्न पर्ने हुन्छ। अनि मजाले जराहरू एकदमै उयो भइसकेपछि चाहिँ इस्टाब्लिस भइसकेपछि चाहिँ हामीले आफ्नो गार्डनमा जहाँ राख्न मन लाग्छ त्यहाँ राख्न सक्छौँ। हुन्छ साथीहरू, आजको यो पोन्सेटिया ट्रान्सप्लान्ट सम्बन्धी छोटो भिडियो हेरेर इन्जोय गर्नुभयो होला र बिगनर साथीहरूले केही कुरा भए पनि सिक्नुभयो होला भन्ने आशा गर्दै आजको भिडियो यति नै। See you next video. Bye bye everyone.